बेल बिहाले कुरो बिगारेछ।
कहिले हो बेलबिहा?
आजै छ बेल बिहानी राखेछ हौ।
बेल बिहाले कुरो बिगारेछ। बेल बिहा नगर्नु भने भन्दैन थिएँ।
कहिलेको बेलबिहा?
अनि बेल बिहामा त्यो
प्र्याङ्क गर्दैछ क्या, प्र्याङ्क यहाँनिर, यहाँ प्र्याङ्क गर्दैछ तिमी दिनेश दाईलाई यहाँनिर।
बनाइहाल्नु।
तपाईँ पनि त्यहाँनिर गएर अनि के खेलिरहनु त भिडियो सिडियो भन्नु न गएर तपाईँ। ए हिलो सिलो के खेलेर छ्याप छ्याप रोप्ने हिँडिहाल्ने भन्नु न गएर तपाईँले लाउनु रिसियस क्या अलिकति बुढालाई अलिकति कलो कलो बनाऊ, अन्तिममा चाहिँ प्र्याङ्क भन्ने।
लङ्कामा बसेर
होइन, त्यो
होइन यी भाइ चाहिँ फेरि टक्रक्कै आइपुगेछन् कल्पनालाई हिलो
बिउ फालेको कि त्यो के फालेको हौ त्यस्तो? उता बिउ फालेको कि?
अरू बेला भएदेखि त यसो गर्दा हुन्थ्यो। अब दिनेश भाइ, यहाँ हाम्रो हरि भाइ त टक्रक्कै आइपुगेछन् कल्पनालाई हिलो चल्दिन।
हजुर। अनि ऊ पनि मैदानमा यसो सघाउन आएको अरे।
सेक्रेटी गाड आइपुगेछन्, सेक्रेटी गाड।
अब घाममा भागिहाले।
होइन नि मामा, अब अरू बेला भएदेखि त हुन्थ्यो कि सघाइन्छ होला। अब आज त अलिक नभ्याइने पनि छ, रमाइलो चाहिँ नगरौँ, वर्षतिर यता रोपिसकेर हामी पनि जाने भनेर नि।
अनि बिउ त अनि धेर भएछ त दिनेश है, बिउ त धेर भएछ त।
हजुर के अरे साँच्ची त मरेछ कुनै कुनै बिउ त हो।
मरेको त्यो बिउ त नगाड्दा हुन्छ।
नरिसाइदिनु होला मामा।
होइन त्यो भन्नु खोजेको होइन, तपाईँहरूले हिलो खेल्ने भन्ने होइन कि
होइन, हिलो सिलो खेल्ने होइन, लु छिटो रोपिसकेर जाउँ त ल।
हाम्रो सानो के अरे रोपाइँको इन्डिङ गर्ने पो त 2-3 मिनट,
भात पकाउने बेला भयो भन्नु न।
भात पकाउने बेला भयो, कसैको अब के छ कसैको के छ ल।
2-3 मिनट पो त।
1 2 3।
यो भनेको च्यानलमा जाने हो क्या, त्यत्तिकै भिडियो होइन नि त यो त।
नाटक पार्न आएछन् हौ आमै आमै।
त्यही भएर अब इन्डिङ सकियो यता पार्नु पऱ्यो नि त भान्जी, कुरो बुझ्नु न।
ए
होइन अब इन्डिङ भइहाल्यो त मामा नि। होइन कि छैन हौ इन्डिङ भएको।
कुन धान हो यो?
हरि दाजु उतापट्टि जानुहोस् है,
कुन धान हो यो?
यो रन्जित हो।
रन्जित हो भने त अलिक पातलो रोप्नुपर्छ।
सबै झुकिन्छ न मेरो, होइन सबै झुकिन्छ न धानदेखि के भएको खासै अघि नै झुकिँदैछ नि
ल है, त्यहाँबाट सट्टसँगले यताबाट यसो पेल्ने, त्यहाँ उता मेटाउने, अनि त्यहाँबाट ठ्याक्कै यहाँ बिचमा सबैजना जोडिने है।
त, मेटाइदिनु ल। हस् हस् हस्।
के के छ आफ्नो आफ्नो राय राख्दै जानु होला विचारहरू।
खै मलाई मात्र हतार भयो कि अरूलाई नभएको, बोल्दैनन् अरू। गल्यौँ अब
सबैजनालाई खाना पकाउनु हतार भयो अरे, गर्मीले अघि गल्नु भएछ,
घामले गले गल्नु त गल्यो सबै।
घामले गलेको अवस्था, अनि त्यही भएर म नि एकछिन आएर
ततायो
ए लिम्बूको छोरी भएर के त्यस्तो कुरा गर्छ भान्जीले त, अलिकति आँटिलो छ त ख्याल ख्यालमा 4 इन्चीको, हाम्रो त त्यस्तो होइन त।
सघाइदिएको। अनि
ए होस् न, लु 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 को भन्नुपर्छ त, होइन सरी मामा भनेर त मामाले खलो बनाएछ, सुरुमै खलो बनाइहाल्छ।
होइन होइन नि मामा, अब अनि भ्याइँदैन त मामा, अनि घामलाई रोक्न सकिँदैन, समयलाई रोक्न सकिन्न।
अनि होइन 2-3 घन्टा नै मागेको होइन नि त मैले, 5 मिनट माग्दा पनि
भान्जाले खाना पाएको भनेर आउँदाखेरि रित्तो भाँडा देख्यो भने फेरि
अन्त है भान्जाले त भरे।
भान्जा त देउता हुन्छ
भात पकाउनु छोडेर कहाँ रोप्न गएको?
हो त्यो उतो मेटुमा मेटुमा यो सिधा
होइन। भान्जा भाग्य भान्जा त एकदम देउता हुन्छ। भान्जा जस्तो मान्छे पाउनु त कर्ममा लेख्नुपर्छ,
अब रात पर्यो नि त आज,
कर्ममा लेख्नु।
अब उतो यसो भयो है।
रात पर्यो, अब घरमा गएर हात झाप गर्नुपर्छ।
यता फर्केर ल्याउनु त, यहाँ भेला हुनुपर्छ। यहाँ
यो
भेला हुन नै छ तपाईँहरूलाई चाहिँ। ए रात भेला
भेला हो यता ल्याउनु।
मान्छेको अनुहार मेलो सकेर कहाँ कहाँ पुग्नु पर्ने छ
5 त 5 5 5 बज्यो, 5 त बज्यो
5 5:30 हुन लाग्यो।
तपाईँहरू काम के अरे हतार नगर्नु न हौ। दिनेश दाईलाई अहिले तपाईँले निराश बनाइहाल्नु भयो, के साह्रो हो?
यसो निराश हुन्छ हौ मामा त।
हाम्रो मामा ए हाम्रो दाजु त
मामा निराश हुँदैन हौ, हुँदैन।
ज्ञानी हुनुहुन्छ।
त्यत्रो प्लान बनाएको होइन दिनेश दाजु।
बुझिहाल्नुहुन्छ नि यतिको कुरा।
घन्टा ग्यासम्म बुझ्नुपर्छ हामीले। निराश चाहिँ नहुनु है, यत्रो दिनभरि सकिदिएपछि त खुसी हुनु नि, ह्याप्पी।
होइन, किन निराश हुनु त्यस्तो।
निराश हुनु हुँदैन।
हितैषी भाउजू पनि रिसाउला फेरि।
अब यस्तो
मैले भनेको छ नि, यो कुरो साँचो हो नि फेरि।
साँचो यो त सही कुरा गर्नु।
मैले अघिदेखि भाइ साथ दिन्छु भनेर त भनेको थिएन नि।
नाचगान चाहिँ गरिँदैन भन्नु न,
नाचगान गरियो, दिनभरि साथ दियो नि होइन, अहिले रिसाउनु हुँदैन नि भाइ।
अब चाहिँ गरिँदैन भन्नु न,
गोली पनि गाइयो, नाच्यो पनि,
खाइयो पनि त्यो भात पकाइयो जस्तो लाग्छ कि
खाइयो पनि हेरे लास्टमा।
भन्नु
छैन हौ।
अब चाहिँ गरिँदैन भन्नु न। अब चाहिँ
अब चाहिँ गरिँदैन भाइ,
पचाउनु परेन, रोपिसक्नु भयो आज।
अब चाहिँ नगर्ने ल, अब रमाइलो, हिलो नखेल्ने।
कस्तो के नगर्नु तपाईँलाई हिलो खेल्न भनेको छ त अनि।
धान पो रोप्नु हिलो खेल्न बोलाएको र धान रोप्न। हिलो खेल्यौँ भने हामी तल्लो गाउँसम्म कसरी पुग्नु भन्छन् नि। लाज हुन्छ भाइ यिनीहरू त।
फेरि त्यहीको धान चाहिँ रोप्नुपर्छ भन्नु न।
अनि होइन, शुभ आशीर्वाद है मामा देवर दाजु भनेर यसो मलाई यसो यसो लगाइदिनु सक्नुहुन्न?
टिको लगाइदिनु। ए लु त्यसो भने त अनि ल दाजु, ल मामु तपाईँलाई आशीर्वाद।
अथवा सबै कुरा भन्नुपर्ने हो। सिलिखुरी होइन,
भरे फेरि बहिनीले त
खै अनि ए
सकेर
ठाउँ राख्नुपर्छ नि त हौ।
एकछिन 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 आस्ते आस्ते आस्ते।
सबै सिलिखुरी भनिदिनु पर्ने क्या। आम्मामा।
सबै सिकाउनु पर्यो, सिकाउनु पनि पर्यो नि त हौ दाजु।
राख्नु
आस्ते आस्ते।
अनि त्यसमा छ र नि मामा, नभएदेखि त मामालाई पनि जानेको थियौँ नि हामीले पनि। साथीभाइ हो, म चाहिँ यहाँ लुगाभरि लाग्यो।
म त झन्
बेल
तल तलसम्म पुग्नु पर्ने।
साथ नदिने खै पानी चाहिँ कतितिरको खाने हौ, यता खाएकै
बेल बिहामा
हिलो सिलो चाहिँ नखेलाउ साथीभाइ हो।
त्यस्तो पनि गर्नु पाइन्छ, त्यस्तो पनि गर्नु पाइन्छ।
हजुर पाइँदो रहेछ, मलाई छेकिहाल्यो।
पाइँदो रहेछ।
हो नि तपाईँको त जानु हो त्यता निस्किनु न कस्तो
ग्यास त
ल
भाइ, खजुरो पो लागेछ
हो, ग्यास त।
ए ल ल ल ल त धन्यवाद धन्यवाद।
त।
होइन होइन, त्यहाँ रोप्नु नि तपाईँ यहाँनिर।
ए भइगयो त
होइन, अब सकेकै छैन नि।
होइन
हो नि त्यहाँ खजुरो रहेछ र गालामा।
होइन, उयो त यता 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 हौ, ग्रुपमा त नि।
खै
सक्यो सक्यो। ल ल thank you so much, thank you so much.
ल
ए
मलाई दिएको छैन मलाई। ल ल यहाँ मेरो उ गयो। मलाई छैन, मलाई। ए मलाई यसो के भनेको त लगाइदिनु भनेको त के हो अब हाम्रो नै अब यता यता हात यता अब हिलो लागेपछि उता जानु पाइँदैन नि, हिलो लागेपछि त।
हिलो त अघि नै यता लागेको थियो त।
ए टेरिकल। अनि यता यता के मकाल अनलाइन टिभीलाई,
ल ल ल ल ल ल ल ल
ल मकाल अनलाइन टिभीलाई, मकाल अनलाइन टिभीलाई ल। अनि
वास्तवमा यो चाहिँ के थियो भने नि, अघि नै हामीले अघि नै प्लान मिलाइसकेको थियौँ क्या यहाँनिर। दिनेश दाईले अलिकति भने नर्भस, दिनेश दाईले अलिकति भने नर्भस बनाउने, प्र्याङ्क गर्ने भनेर अघि हामीले मिलाइसकेको थियौँ क्या यो प्लान चाहिँ।
मकाल अनलाइन टिभी अनि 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 मकाल अनलाइन टिभीको मकालुनीलाई के खै हेरे के गरे खोइ तपाईँहरूले? मकालुनीलाई अनि अनि हो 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 हो। अनि अनि उता उता के अरे टेम्पो बाल्नेलाई
खोडे भयो, खोडे भयो यहाँ।
ल
कुकम्यान
कुकम्यान सर
उहाँ उता भाग्नु भयो मान्छे
सबै खोडे भयो।
त्यो त भएन।
कहाँ खडे भएको छैन,
ए ल
खोडे भएको छैन क्या ठुलो
त्यो सुरुमा त एउटा साँच्चै एउटा गफै गाड्नु भन्छ नि त्यो त।
ल
लु लु भान्जीले गाडेको भयो, शुभ शुभ ल ल ल ल।
उता उता माथि हरि हरि दिनेश दाजुलाई अघि तपाईँको बिउ लिन जाँदाखेरि हामीले यो प्लान बनाइसकेको थियौँ क्या। अझै यहाँनिर सुनिता बहिनी बोल्नुभयो अनि अरू त्यति बोलिदिनु भएन। यता कहाँ जानुभयो अर्कोजना? अघि अगाडि जानुभयो, उहाँ अलिअलि बोल्नुभयो, कुरै मिलाउनु भएन क्या। अझ कडा तरिकाले बोल्यो भने यहाँनिर यहाँ तपाईँ त रुनाउनु पर्ने हो भयो।
खतरा हुन्थ्यो होइन? होइन होइन, मलाई अब इन्डिङ गरौँ जाउँ भनेर लागिसकेको म।
अन्त त
ल यहाँ चाहिँ सम्पूर्ण आजको यो असारे मैजारोको दिन गाइस, सबै के अरे रोपार दिदीबहिनी भाउजूहरू के अरे भान्जी बुहारी बहिनीहरूले होइन एकदम सरप्राइज दिनुभयो मलाई होइन।
म भए ठाउँमा आउनु त सबैजना अलिकता आउनु।
ल उहाँहरूले अब हुँदा हुँदै अब
आउनु हरि भाइ यता।
हरि दाजु
सक्यो हाम्रो।
खिचिसक्नु भयो त।
बाई।
ल यहाँ
यहाँ सुन्नु त, म एउटा कुरा भन्छु।
दिनेश
यता देखाउनु न।
यहाँ आउन यहाँ।
दाजु तपाईँ पहिला यहाँ मलाई देखाउनु त।
82 सालको।
बिहानदेखिको सुरु भएदेखिको एकदम रमाइलो भइरहेको थियो रोपा।
हजुर हजुर
अनि लास्टमा गएर चाहिँ अलिकति हामीले सबै यतिजना मिलेर यहाँ भए जति हरिदाईदेखि यता हामी यतिजनाको चाहिँ सबैजनाको एउटै कुरा मात्र थियो कि धनीलाई चाहिँ हामीले प्र्याङ्क गर्ने भनेर, थोरै प्र्याङ्क गर्ने भनेर प्र्याङ्क पनि गरियो।
हजुर हजुर।
तपाईँ निराश हुनुभयो भएन भन्नु त ल?
निराश छैन, छैन, निराश केही छैन, केही
होइन, तपाईँ त्यो प्र्याङ्क गर्दाखेरि निराश हुनुभएको थियो कि हो भएन भन्नु?
अघि चाहिँ निराश हुनुभएको।
होइन। मैले त अब इन्डिङ गरौँ हो, ठिकै छ नि त, अब मन गरेन भनेर लाग्यो क्या मलाई चाहिँ। मेरो अब कन्टेस्ट पुरा भएन भनेर मात्रै लाग्यो।
तर आजको यो सक्सेस भएको छ है सबैजनालाई।
ल धन्यवाद, ल उपा धन्यवाद।
मैले यो उपहार दिँदैछु है, यो उपहार
ए ल यहाँ सबैको आउने के चला।
मैले उपहार दिएको है। त्यहाँ उपहार
ल उपहार ल ल ल उपहार ल टोपी ल ल शिरमा टोपी राम्रो खिच यता अब।
यो
ल यो र अब एउटा हामी फोटो खिच्छौँ,
फोटो खिच्ने नानी।
त्यसलाई ओके गर।
चटारो कामैको चटारो हान्यौ क्यारो मायाको झटारो मेरी कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाको पर्ला नि।
वाउ,
धानै रोप्न हामीलाई लाग्छ नि, हामीलाई लाग्छ नि, तर हामीलाई घामैको डर लाग्छ
हुँदैन।
कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
भयो।
धान्न हामी अमिलो अचार, अमिलो अचार, जान्न हामी भाइलाई पछ्याएर। अब गीत गाएर मात्रै हुँदैन कर्णाली। कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हामी चाहिँ कता उयो गर्नु?
ओए फालिसक्यो त हौ।
ल
मेरो सल कता?
ला यो त होइन होला, यही हो।
अहिले तिम्रो क्याप।
लुगा लगाउँ।
सल कहाँ छ, टोपी कहाँ छ?
ए यहाँ छ
यो चाहिँ अलिक यो अलिक बाक्लो भने।
ए यो त बाक्लो रोप्ने नि। Sorry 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 sorry.
सारी वरै जान्छ।
लु भयो होला नि।
लगाई पानी बनाएको लो मसाला पिन्नु एलै लोहोरी भए पो एकोरी माया के मलाई मात्रै एलै दोहोरी भए पो। एकोरी माया के मलाई मात्रै दोहोरी भए पो। घाम पनि डुबो जुन पनि डुबो एलै औँसीको रातैमा।
बिउ यता यता फालौँ है दाइ, यता यता साइडमा फाल्नुहोस् है, यता यता।
ल है, ल है, यो पानीहरू एकदम खतरा छ नै, एकदम अलिक धेरै बिउ ल्याऊ है अन्तरे जनतरे हो जनतरे किन हो बिउ यहाँ ल्याउन गाह्रो पर्यो है।
बिउ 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 हिमालय चुलीको पल्लोपट्टि, हिमालय चुलीको पल्लोपट्टि,
जनतरे छिटो यो त
एलै रुखसुखको सरलङ्गै चोलिया थापे मिसिनले सिउँछ।
एकदम नम्बर 1 रोपार।
ल यता गोलो गोलो भएन है, यता गोलो गोलो भएन है।
सिधा पार है मेलो चाहिँ कता गर्दै बस्छ मेलो पार्नु भने साह्रै साह्रो हुन्छ।
सिधा भएन है मेलो। ए सिधा बनाऊ है, सिधा बनाऊ।
घुमाउनु मेलो सिधा भएन भने अनि यो मेलो सिधै छ त आफै लाउनु।
यहाँ खडाल रहिसक्यो बिचमा, तिर भइसक्यो।
कता गयो हौ रिटर्न ड्याडी? शान्ता दिदी कता जानुभयो?
यसरी राख्नै हुँदैन थियो बिउलाई होइन। ल है गुनासो आयो है दिनेश दाई तपाईँको बिउबाट।
भोलिपल्टि मरो धान भनेर हामीलाई नरिसाउनु होला। अब बिउ घाममा राख्नु भएछ हजुर भाइले।
तुलसीको नराम्रो,
दुई तिनवटा नराम्रा छन् नि, कहाँ एउटा मात्रै हो।
तुलसीको नराम्रो।
लो।
अनि अनि घर सकेपछि त उमा उल्लो घर लग्छु।
त्यो बेला यस्तो धमाधममा म सक्दिनँ। यहाँनिर यसो टिकटक बनाउँछु भएर ल्याएको
मान्छेलाई त घाम हुँदैन होला।
अब्बुई, सबैलाई उस्तो।
त कस्ता उधौको जडीमै
शीतल चाहिँ भइदिएको भए चाहिँ होइन,
गर्मी भएकै हो।
गर्मी भएकै हो।
सबै उतै चाहिँ नराख्नु।
सानो हुन्छ होला नि।
अनि को रमाइलो हुन्छ के रोपार्नेले मात्रै गाह्रो के रमाइलो।
उमा दिदी लु स्टार्ट गरिदिनु त गाउनु। पश्चिमको जस्तो हुनु भने है दिदी, कस्तो राम्रो लाउँछ।
हो नि।
उमा भनेको हो?
म
ए लु गाउनु।
शान्ताले गाउँछिन हौ।
उहाँले त भरे हात पारे।
उमा दिदीले गाउनुहुन्छ, म सघाउँछु।
पहिले निकाल न, मलाई सुरुमै आउँदैन नि त।
अब मलाई चाहिँ सुरु उमा दिदीलाई मेन टार्गेटै उमा दिदीको हो, यो दाजुको, दिनेश दाजुको। मेलो अलिक सानो भयो है साथी हो।
अलिकति बढाउँ
दुईजना हो टार्गेट चाहिँ तपाईँ।
हो शान्ता र म। अब सुरु शान्ता निकाल न। अब त्यो के अरे गीतको ऊ नै झिक्न आएन हौ।
यसो गर्नु न।
रोपाइँ गर्नु असारैमा, बाँझो चिर्नु जेठैमा भन्नु न। त्यो कता गयो?
हो त नि।
दाजु एउटा झिकिदिनु कि अनि गाउनु थालिहाल्नु।
यसो भन न शान्ता, के अरे अघि पो के सुन्दै थियो त्यो शङ्कर छेत्रीले गाएको
असारमा बाँझो, ए बाँझो चिर्नु जेठैमा,
होइन के अरे?
गर्नु असारैमा।
ए असारैमा।
मैले त भुलेछु त्यो गीत त।
भयो नि चटारो झन्डै हान्यो हामीलाई भ्याट्नु झटारो।
ए है तपाईँहरूलाई
झन्डै हान्यो अरे, हान्यो नि।
ल है,
कम त हानेन त।
हाम्रो प्रेम दाजुको त अब फरुवा नै हात हो होइन।
पानी सबै भयो कि यतिकै विशेष
हो,
अनि यो हुन्छ
फेरि भ्यातलुङ देख्नु बित्तिकै मेरो चाहिँ सातो जान्छ क्या,
त्यो अघिको ठुलो भ्यातलुङ चाहिँ तपाईँलाई दिनुपर्ने रहेछ।
धमिलो पानी गयो भने
सातो जान्छ। अँ
कालो नपोलेकोमा शान्ता बहिनी है के कालो नपोलेकोमा हजुर पोलेन अरे हौ।
गालो नपोलेकामा गालो पोलेन अरे।
गुड गुड ल्याप्चे दिनुभएको मलाई ल्याप्चे
ल्याप्चे अनि उहिलेका मान्छेलाई त ल्याप्चे त हो त।
के लेखेरै सही लगाइदिनु त। होइन ठिक छ, त्यसैले नलेखौँ यो हिलोमा।
अलि बाक्लो भयो होला हौ माइली भाउजू त, अलि बाक्लै देखियो तपाईँकोमा। अँ यहाँबाट मैले हेर्दाखेरि यसो हेर्दाखेरि कि कुन त आफै विचार गर्नु नि, म त जान्दिनँ है फेरि। मैले यसो भिडियोमा हेरेको। अँ कि यता होइन, अब कि यताको पातलो हुनुपर्छ कि त माथिल्लो बाक्लो हुनुपर्छ, त्यो चाहिँ दुईजनामा मिलेर।
अघिदेखि त्यस्तो मिलेकै थिएन अरे तल गाउँको र माथिल्लो गाउँको। यो दिदीहरू अलिक बाक्लै रोप्नुहुन्छ हौ धान।
अँ यता डाँडा डाँडा पर्छ नि त होइन माइली भाउजू?
होइन यहाँ त यतिको त खै बिग्रिन्छ जस्तो लाग्दैन,
ए ठिकै रहेछ।
पर त्यस्तो देखेको यतिको त रोप्नुपर्छ नि।
अँ परबाट त्यस्तो देखेको रहेछ। अन्त त
छक्क परेँ, त्यस्तै रोप्दै आएको थियौँ त।
के गर्नु बाँझै बनाइदिउँ भन नि,
ए ऊ यहाँबाट फेरि हेर्दा तल बाक्लो देखिँदो रहेछ।
सिधा उभिनुपर्छ,
लु भयो नि त भाइ, भयो नि।
अँ
बाङ्गो उभिनै हुँदैन।
म त छक्क परेँ नि, यस्तै रोप्दै थियौँ त।
ए सरी है लु।
दाजु
त्यसो धोइन साबुन।
मैजारोको
मैदाले होली त त्यतिकै छ।
एहे मुरै पो, मुरै पो भात।
हजुर भात होइन, मुरै त हो त। मुरै त सबैलाई मन पर्दैन नि त, त्यही भएर। अनि खाना खानेलाई खाना पनि छ।
ए
आमा दिदी यहाँ त साह्रै धोको भएछ त, कस्तो धुब्री भयो क्या। झोल लगाइदिउँ ल अब। यसमा पनि
अरे पर्यो।
पऱ्यो आमा, नआत्तिनु न, म त बाल्नमा त च्याम्प्याङ पो छु त हौ।
हामी मिलाउँछु नि।
नआत्तिनु न, नआत्तिनु, उहाँहरू सबै आमा भइसकेको क्या,
खाने केही छैन अनि मिलाएर दिन्छु नि।
आत्तिनु हुँदैन।
यसमा यस्तो
अब हरि आएपछि
.
अहिले उसले ल्याइदिन्छ पर शिवगञ्जदेखि।
आमाको छैन?
छैन र त।
अघि भन्नुभयो त म कुदै कुदै छु नि।
शिवगञ्ज त पुगेन नि।
शिवगञ्ज त छैन, घामले पोलेर मरिहाल्छु अनि।
ला चिप्लो रहेछ लडिन्छ।
होइन हुन्छ हुन्छ, हामी त एकछिन लु अगाडि खोर्सानी आएर को कोले खाने कि
टोक्नेले यहाँ टोक्ने हो।
ल मिठो मानेर खानुहोस् ल।
मिठो नभए पनि
बस्नु बस्नु, 6 जना 7 जना।
शान्ताको थाल त उहाँ पर छ त नि।
होइन होइन, त्यो होइन, त्यो होइन, तपाईँ भात खानेलाई भात पनि छ है, मुरे मन पराउनु।
तपाईँलाई मैले भुजा खाएको कहिले दिएको छुइनँ कि, त्यही भएर। अनि यत्रो चाहिँ होइन होला नि भात। आउनु न।
भइहाल्छ भइहाल्छ, खानु न तपाईँहरू।
खोइ त अनि अरू
के?
दाइलाई।
यहाँ छ ओ गणेश भाइ।
एकछिन
आयुष लु आऊ। यो यहीँ राख्छु।
प्रे ऊ दिनेश दाजुलाई पनि त्यहीँ राखिदिनु।
यहीँ राखिदिन्छु ल।
एकछिनमा खान्छ नि।
यो भात अलिक घटाउ त पछाडि। ऊ त्यहाँ अर्को पनि छ। चुपो लागेर त्यति चिया खाऊ।
भात खानु भने माग्नु है, भात पनि छ अरे।
नमिल्ने पर्यो है साथी हो। यता आउनु न त, यता मेरो खान किन बेग्लै छ।
भात भयो भने भात पनि थाप्नु होला।
यहाँ छ हौ। ए
बढी भएछ नि।
ल है यो, ल है अब यो के अरे असारेको आज यो 2082 साल असार आज
अन्तिम मैजारो,
मैजारोको दिन आज आइतबार सबै गाउँले दिदीबहिनीहरूसँग यहाँ हल्का यसो आज चाहिँ खाजा तरकारी सिम्पल यसो अलिकति हामी गर्दैछौँ है। आज सुरु हुँदैछ अब खाएर जम जम गाउने नाच्ने आज असारको यो अन्तिम बिदाई।
यसो गर्नु नि।
बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
गर्मीमा बनाइदिएका यो गर्मीमा बिचराहरूलाई कति साह्रो परेको छ।
यो मलाई होला नि ल सुरु गऱ्यो हुन त अब असारमा अब धुलै छ, मैलो छ, हिलो छ होइन।
ल ल ल ल ल ल
अर्को सामान गएको के अरे कोही तिमी भने के अरे विदेशी अत्तर, हामी भने हिलोमा लतपत। ल
तिमी लाउँछौ विदेशी,
विदेशको पैसामा नाचन, म भने ढुङ्गामा बाँचन।
हो ठिक। यो
के अरे विदेशको पैसामा नाचन, म पहाडको ढुङ्गा माटोमा नाचन।
हो ठिक छ, ल खानुहोस् मिठो मानेर। हाम्रो प्रेम दाजु पनि मजाले खाँदै हुन्छ होइन त हो?
हजुर, मैजारो यो 2082 सालको असार 29 गते आइतबार।
आइतबार होइन?
आइतबार।
के अरे आङदेम्बे र तुम्बापो होइन?
तुम्बापो मेरो मामली दाजु। एक त एक साइनाबाट ज्वाइँ पनि पर्छ फेरि।
हामी लुगा लुगा दाजुभाइ पनि हो,
हामी लुगा बसेको फेरि बहिनी बिगेर ल्याइहालेछ अनि ज्वाइँ पनि पऱ्यो फेरि। साइनो त्यस्तो भए पनि अब हामी बचपनदेखिको साथी, खेलेको धुलो खेलेको मान्छे
हो।
हावा पानी आउँदैन, लिखुरी लिखुरी भन्दै खानु है दिदीहरू।
अघि त रुखमा चढिवरी भनेको तल होलीमा त।
यतापट्टिबाट पो राम्री राम्री देखियो त उतापट्टि त।
होइन, राम्री राम्री नै। हामी राम्रा छौँ।
हाम्रो भाउजूको लाइन राम्रै हुन्छ लाइन त।
धुलो पो आयो क्या हो?
भाउजू
भाउजूपट्टि दामी आयो, भाउजूपार्टी दामी आयो अरे हो।
भाउजूपार्टी राम्रो आउनुभयो।
आऊ दिदी यहाँ झुन्ड्यो।
कोस्ता पानी आएको थियो।
होइन, सँगै हामीले सँगै खाएर मिठो भएको हो कि यो एउटा कुरा क्या, हामी सबैजना अब गाउँको चेली
होइन दाजु, यो पकाउने हात
हो, पकाउने हात हो।
हो, पकाउने हात, दुईजनाको हात मिठो।
त्यो त हामी सबै अब गाउँको चेली माइतीहरू दिदीभाइहरू बसेर खाँदा मिठो भएको भनेको त पकाएर मिठो भएको हो।
यता माइली भाउजूले खानुहुन्छ होला नि चिउरा।
पकाउने मान्छेमा नि मुस्कान धेर भएर मिठो भएको
हो र?
चिउरा ल्याउनु, झोल ल्याउनु।
पकाउने मान्छेले रिसाउँदै पकायो भने मिठो हुँदैन होइन? मुस्कान पकाउने
असाध्यै त्यो कुरा हो है, त्यो पनि वैज्ञानिक त्यो नि त्यसको वैज्ञानिक आधार छ यो कुरा
हो त नि। खाना पकाउँदा जो कहिले नरिसाउने मान्छेले रिसाउँदै पकायो भने मिठो हुँदैन।
जस्तो आमाले पकाएको आमाको हातै मिठो भन्छ नि होइन, त्यो भन्नुको अर्थ चाहिँ आमा जहिले पकाउँदाखेरि ससको लागि पनि मायाले पकाएको हुन्छ होइन, त्यसै मिठो हुन्छ। अनि अब
को खनेर
अनि मन बिग्रेको छ भने त बुढीले पकाए मिठो हुँदैन नि फेरि। यसका लागि के पकाउने भनेर
आमाले पकाएको भन्दा बुढीले नराम्रो पकाउँदा पनि मिठो हुन्छ।
होइन, आमाले पकाएको मिठो हुन्छ कि तर
भात पकाएको भन्दै खान्छ, तेरै बुढीले पकाएको ए मिठो रहेछ। मैले मोबाइलमा भेटिरहेको थिएँ, तेरै बुढीले पकाएको भन्छ होइन बाउले चाहिँ। ए कस्तो मिठो रहेछ नि।
त्यो कहिले काहीँ चाहिँ मिठो हुँदैन बुढीले पकाएको भने, किनभने त्यतिखेर रिस उठिरहेको हुन्छ बुढीलाई।
हो त।
मलाई नलाउ है, मलाई नलाउ।
तपाईँको नुन त्यो अत्तेको खानेकुरा दिँदा पनि
यसले चाहिँ दिएको
अहिले हेऱ्यो नि त, तपाईँ बार्नुभयो पछाडि घाममा यो काम गरुन्जेल पिरो दाजु?
अनि के मुरे कता छ अहिले खाइसक्नु, अहिले खाइसकेपछि मात्रै थप्ने कुरा गरौँ।
त्यो त कति भात मात्रै खानु जिन्दगीभरि भात खा खाइ होइन।
पच्छ नि हो।
भात त बिहानै खाएर
खोर्सानी रोक्ने कस्तो छ? के रे खोर्सानी?
गर्मीमा खोर्सानी
झोल झोल
याक्तु मेक्तु बामे नि
पऱ्यो मेरो।
लजाउनु भयो कि क्या हो? लजाउनु है यो त
यताको लागि चाहिँ भाउजू
भाउजू लानु पर्यो सबै।
फेरि
बस्दा हुन्छ नि त दादा।
दाजुलाई कोक आएन हो।
यस्तो परेछ फेरि।
यस्तो हुन्छ भाइ, अब आफ्नो लेभल मिल्नेसँगै बसिन्छ नि त।
यतापट्टि भाउजू पार्टी
यो हाम्रो लेभल मिलो, त्यताको लेभल ठिक छ।
दिदी खेने ठिक हो,
त्यही भएर चाहिँ
फेन वा ए
जम्मा यो
बात मिल्छ, कुरा मिल्छ होइन।
कुचानु
कुचानु ए के गर नुरे रहेछ।
रिस पकेको छ भगवान्ले पनि त्यो दिनेशलाई पख्न यो धेरै फुर्ती गर्छ भनेर।
साह्रै थियो दाजु।
तातेर डोल्छ, भिडियो खिचिन्छ, यसलाई चाहिँ पख्न भनेर भगवान्ले हाल्दै जस्तो लाग्छ मलाई आज।
होइन, संसारको विश्वकै लागेको छ, विश्वमै लागेको छ।
कम्ती गाह्रो पर्छ यहाँ बाहिर भयो नि त, मेरो यहाँ भान्जीको नाच्नु भएको ठाउँ खोलिदिएको त।
ए एकै ठाउँमा
ल ल ल।
सबैजनाको राम्रो राम्रो भोइस, राम्रो राम्रो स्वर बोकेको हुनुहुँदो रहेछ। अब होइन बोक्नै भएको छ। ल
राम्रोलाई नराम्रो, नराम्रोलाई राम्रो होइन।
अनि अब भिडियो खिच्दाखेरि अब तल मान्छेलाई खिच्दा यता मान्छे पछाडि पर्छ।
अरू दिदीबहिनीहरू पनि यसो गाउनुहोस्। आधा उमेर निन्द्रामा बित्यो। गाउनु गाउनु।
आधा उमेर निन्द्रैमा बित्यो, आधा चाहिँ खेलैमा गर्नु के छ।
मर्नु छ एक दिन, लानु के छ र।
स्वर नै पुग्दैन रहेछ, पुगे पनि स्वर अहिले त मेरो फाटिसक्यो, आउँदैन गीत।
केटीकै टोनमा गाउनु न, त्यही भएर नपुगेको।
केटीकै टोनमा पनि आउँदैन हौ भाइ।
मेरो जागिर चानी नै अरूलाई
कता पिरातिर कसरी?
हो ठिक, कस्तो राम्रो मिल्यो क्या। यता उता गरेर यताबाट।
हजुर।
ल साथी, आज मेरो।